हिजोको भिडियोमा हामीले होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्समाथि टिमअपको एलिगेसन लगाउने व्यक्तिसँग सम्बन्धित कन्ट्रोभर्सीबारे चर्चा गरेका थियौँ। तर यो कन्ट्रोभर्सीले ठुलो मोड त्यति बेला लियो जब फोथ्राइभ स्पोर्ट्सले पिएमजिओ जित्ने लगभग फिक्स भइसकेको अवस्थामा पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङले युट्युबको लाइभ स्ट्रिममा हाम्रो टिमले ग्लोबल स्टेजमा आफूलाई प्रुभ गरिसकेको छ, हामीलाई स्न्याक्स गेमिङ जस्ता मान्छेहरूको सपोर्ट चाहिँदैन, हामी आफै वर्ल्डको बेस्ट छौँ भन्ने भनाई लाइभ स्ट्रिममा व्यक्त गरेपछि उक्त भनाइलाई लिएर ठुलो कन्ट्रोभर्सी क्रिएट भयो, जहाँ उनले स्न्याक्स गेमिङतर्फ टार्गेटको रूपमा व्याख्या गरे। यही घटनापछि सुरु भएको बहसले अहिले कम्युनिटीमा ठुलो कन्ट्रोभर्सी क्रिएट गरेको छ। स्न्याक्स गेमिङ र अमिर खान यानि कि टिन उल्फ गेमिङ बीचको हालको कन्ट्रोभर्सीले पब्जी कम्युनिटीमा ठुलो चर्चा पाएको छ। यस विषयमा टिन उल्फ गेमिङले आफ्नो तर्फबाट रिप्लाई दिँदै भनेका छन् कि केही हाम्रो छिमेकीहरूबाट अनावश्यक नेगेटिभिटी फैलाउने प्रयास भएको छ र उनीहरूले त्यही गरेका हुन्। ओल्ड अडियन्स, म्याच्योर अडियन्स र गेम सेन्स बुझ्ने अडियन्सहरूले बुझ्न सक्छ कि मेरो एनालाइसिस सही थियो र मैले कुनै एब्युसिभ ल्याङ्ग्वेज प्रयोग गरेको छैन। मैले केवल फाइटको एनालाइसिस गरेको हुँ र प्रत्येक फाइटमा केवल अपोनेन्टको मिस्टेक मात्र देखाइएको थियो। जब 40 अलमोस्ट च्याम्पियन बन्ने अवस्थामा पुग्यो तब मात्रै मेरो एनालाइसिस गलत बुझियो। उनले पुराना कुराहरूलाई कोट्याउँदै भने कि तपाईँहरूलाई अघिल्ला पिएमडब्लुसी, पिएमजिसी जस्ता टुर्नामेन्टहरूमा हाम्रो टिम विरुद्ध क्रिएटरहरूले के के बोलेका थिए भन्ने कुराहरू थाहा नै छ। मैले त्यो स्तरमा गएर केही पनि गलत गरेको छैन। मेरो तर्फबाट यो म्याटर यहाँ समाप्त हुन्छ। अब यस विषयमा वा स्ट्रिममा थप कुनै पनि म्यासेज आउने छैन। समग्रमा यो स्टेटमेन्टपछि स्न्याक्स गेमिङ र टिन उल्फ गेमिङ बीचको कन्ट्रोभर्सी अझै कम्युनिटीमा चर्चा वा बहसको रूपमा विषय बनेको छ। स्न्याक्स गेमिङ र पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङको झगडामा यसपटक नियोले यस कन्ट्रोभर्सीमा आफ्नो स्पष्ट र कडा रिप्लाई दिएका छन्। पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङद्वारा स्न्याक्स गेमिङको पिएमजिओ वाच पार्टीबारे गरिएको टिप्पणीको जवाफ दिँदै नियोले खुलेर आफ्नो विचार व्यक्त गरेका छन् र यस विषयलाई सिधै सम्बोधन गरेका छन् कि उनका अनुसार यस घटनामा केही महत्त्वपूर्ण कुराहरू गलत तरिकाले प्रस्तुत गरिएको थियो, जसलाई उनले स्पष्ट पार्न आवश्यक ठानेका छन्। नियोले कुनै हेसिटेसन बिना आफ्नो ब्लन्ट र स्ट्रेट फरवार्ड ओपिनियन दिँदै चलिरहेको न्यारेटिभलाई च्यालेन्ज गरेका छन् र वाच पार्टी सम्बन्धी उठिरहेका केही दाबीहरूमा प्रश्न उठाएका छन्। उनको यो प्रतिक्रियापछि कम्युनिटीभरि चर्चा बढेको छ, जहाँ फ्यान्सहरू दुई पक्षका भनाइहरूको तुलना गर्दै आफ्ना आफ्ना विचारहरू व्यक्त गरिरहेका छन्। समग्रमा पिएमजिओको वाच पार्टीलाई लिएर स्न्याक्स र टिन उल्फ गेमिङको कन्ट्रोभर्सी अझै चर्किँदै गएको देखिन्छ र अब नियोको यो बयानले यस बहसलाई अझ नयाँ मोड दिएको छ। त्यसै गरी स्न्याक्स गेमिङ र पाकिस्तानी कास्टर टिन उल्फ गेमिङ बीचको डिस्कसनबारे स्काउटले यो कन्ट्रोभर्सीमा कसैको पक्ष नलिने स्पष्ट गर्दै यो आफ्नो डाइरेक्ट कन्सर्न नभएको र यसबारे कमेन्ट गरेर कन्ट्रोभर्सीलाई अझ बढाउन नचाहेको बताएका छन्। उनले स्पोर्ट्स कमिटीका सबै प्लेयर, क्रिएटर र इन्भल्भ व्यक्तिहरूलाई सम्मान गर्ने कुरा उल्लेख गर्दै व्यक्तिगत रूपमा पाकिस्तान देशप्रति आफ्ना विचारहरू भए पनि त्यो र अनगोइङ कन्ट्रोभर्सी अलग विषय भएको स्पष्ट पारेका छन्। समग्रमा स्काउटको रेस्पोन्सले गरमागरम बहसको बीचमा पनि सिचुएसनलाई एस्केलेट नगरी शान्त र ब्यालेन्स एप्रोच अपनाउनु पर्ने सन्देश दिएका छन्। यो कन्ट्रोभर्सीबारे तपाईँहरूको फाइनल ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङबाट फेयरवेल पाएका एक्जामपिएल अहिले एएसएलको तर्फबाट खेलिरहेका छन् भन्ने विभिन्न रुमर्सहरू बाहिर आएका छन्। अडियन्सहरूले स्क्रिनमा देखिएको अनुसार एसएस नामको आइडी खेलिरहेका व्यक्ति एक्जामपिएल नै हुन सक्ने आशंका व्यक्त गरेका छन्। त्यस्तै एएसएल टिमबाट चरीलाई पनि हालसम्म खेलमा देखिएको छैन, जसले यी चर्चाहरूलाई अझ बल दिएको छ। अर्कोतर्फ एएसएलमा एसएस र एएसएल यो नामका नयाँ प्लेयर देखिनु पनि परिवर्तनको सङ्केतको रूपमा हेरिएको छ। समग्रमा अहिले एक्जामपिएलको रिटर्न र एएसएल लाइनअपमा आएको सम्भावित चेन्जेसबारे स्पोर्ट्स कमिटीभित्र निकै नै क्युरियोसिटी बढिरहेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका ग्यान्टेले हालै दिएको एक हिन्ट अनुसार डिआरएस गेमिङमा नयाँ दुईजना प्लेयरहरूको एडिसन हुन लागेको बताउँदै उनले दिएको जानकारी अनुसार आउने रोस्टरमा एकजना यस्ता प्लेयर हुनेछन् कि जसले अलरेडी रिजनल टुर्नामेन्ट खेलिसकेका छन् भने अर्को प्लेयर भने अहिलेसम्म रिजनल टुर्नामेन्टमा पार्टिसिपेट नभएको नयाँ फेस हुने बताइएको छ। ग्यान्टेले स्पष्ट नाम रिभिल नगरे पनि यो सङ्केतले डिआरएस गेमिङको रोस्टरमा ठूलो परिवर्तन वा फ्रेस ट्यालेन्टको एन्ट्री हुन सक्ने अनुमान गर्न सकिन्छ। समग्रमा हेर्दा यो हिन्टले डिआरएस फ्यानमाझ क्युरियोसिटी बढाएको छ र अफिसियल एनाउन्समेन्टको प्रतीक्षा अझै रोचक बनेको छ। र त्यसै गरी त्यो रिजनल टुर्नामेन्ट खेलेको प्लेयर र रिजनल टुर्नामेन्ट नखेलेको प्लेयर को हुन सक्छन्, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अर्को कुरा भनेको डिआरएस गेमिङका ग्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानलमा पोस्ट गर्दै कोच बिबी अर what भन्ने क्रिप्टिक म्यासेज दिएका छन्, जसले डिआरएसभित्र अर्को इन्टरनल चेन्ज वा कोचको अपडेटबारे नयाँ जानकारी दिन खोजेका हुन् कि भन्ने बुझिन्छ। तर यो छोटो तर रहस्यमय म्यासेजपछि विभिन्न अनुमानहरू सुरु भएका छन्, तर अहिलेसम्म कुनै क्लियरिफिकेसन भने छैन। अब अर्को टपिकतर्फ लागौँ। हालै फैलिएको एक रुमर्स अनुसार भेनम टिजिबीसँग जोडिन सक्ने चर्चा सुनिएको छ। आधिकारिक कन्फर्मेसन नभए पनि विभिन्न सोर्स र सङ्केतहरूका आधारमा भेनमलाई टिजिबीको रोस्टरमा देख्न सकिने सम्भावना रहेको बताइँदैछ। यदि यो ट्रान्सफर वा साइनिङ वास्तवमै कन्फर्म भयो भने टिजिबीको लाइनअपमा ठुलो इम्प्याक्ट पर्न सक्ने र टिमको ओभरअल पर्फर्मेन्स अझै बलियो बन्न सक्ने अनुमान छ। अहिले भने सबै कुराहरू रुमर्समै सीमित रहेको हुँदा फ्यान्सहरूले भने अफिसियल एनाउन्समेन्टको वेट गर्दा नै राम्रो हुने देखिन्छ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझै जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाइले मकौबारे फाइनल कुरा सेयर गर्दै स्पष्ट पार्नु भएको छ कि होरो स्पोर्ट्सले मकाउको लागि कुनै पनि इन्भाइट पाएको छैन। सोसल मिडियामा होरो स्पोर्ट्सले इन्भिटेसन पाएको भन्ने अफवाह फैलिएको प्रति असन्तुष्टि व्यक्त गर्दै CR7 होरो दाइले भनेका छन् कि हामीलाई मकाउ इन्भिटेसनका लागि कुनै पनि इन्भिटेसन आएको छैन, यो केवल गलत जानकारी हो। उनले थप स्पष्ट पारेका छन् कि पिएमजिओमा राम्रो प्रदर्शन गर्न सकेको भए सायद अवसर मिल्थ्यो, तर हालको अवस्थामा भने होरो स्पोर्ट्सलाई मकाउको लागि इन्भाइट नभएको कुरा क्लियर गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्सका सिओ ओनरले हालै जानकारी दिँदै आफ्नो नाम प्रयोग गरेर बनाइएको फेक आइडी मार्फत पैसा मागिएको घटना सार्वजनिक गरेका छन्। उनले स्पष्ट रूपमा यो एकाउन्ट आफूले नचलाएको बताउँदै सबैलाई यस्ता सस्पिसियस म्यासेजलाई विश्वास नगर्न आग्रह गरेका छन्। साथै उनले उक्त फेक आइडीलाई तुरुन्त रिपोर्ट गर्न पनि सबैलाई अनुरोध गरेका छन्, ताकि अन्य मानिसहरू ठगिनबाट बच्न सकुन्। समग्रमा यो घटनाले स्पोर्ट्स कम्युनिटीमा सुरक्षा र अवेरनेसको आवश्यकता अझै बढाएको देखिन्छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। MLBB Esports Nation Cup 2026 South Asia क्वालिफायरका लागि टिम नेपालले आफ्नो रोस्टर अफिसियली रूपमा घोषणा गरेको छ, जसमा याहिको र बबले नेपाललाई रिप्रेजेन्ट गर्ने भएका छन्। रोचक कुरा के छ भने यी दुवै खेलाडी हालसम्म इन्डियन अर्गनाइजेसनबाट खेल्दै आएका थिए, तर अब उनीहरूले आफ्नो होम कन्ट्री नेपालबाट इन्टरनेसनल स्टेजमा पार्टिसिपेट गर्दैछन्। त्यस्तै साउथ एसिया क्वालिफायरमा इन्डिया हाल 2600 पोइन्टसहित 12 पोजिसनको ऱ्याङ्कमा छ र साउथ एसियाको हाइएस्ट ऱ्याङ्क नेसन बनेको छ, जसले डाइरेक्ट इन्भिटेसन पाउने स्ट्रङ चान्स पनि देखिएको छ। समग्रमा यो टुर्नामेन्टले टिम नेपालका लागि ठुलो कमब्याक मोमेन्ट र रिजनल कम्पिटिसनमा नयाँ एक्साइटमेन्ट ल्याउने देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सको ग्रुप बीबाट पिएमजिओमा ऱ्याङ्क 11मा टुर्नामेन्ट सकाएका साउदी अरेबियाको टिम R8 स्पोर्ट्सले आफ्नो रोस्टरलाई अफिसियली फेयरवेल दिएको छ भने रेग्नरलाई अफिसियली टिममा welcome गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी क्वालिफायरको डे 2 समाप्त भएसँगै अब ग्रान्ड फाइनलका लागि टिमहरू तय भएका छन्, जहाँ दुर्भाग्यवश दुई टिमहरू यस चरणबाट बाहिरिएका छन्। अल्फा 7 स्पोर्ट्सले राम्रो पोइन्ट लिडसहित शीर्ष स्थान लिएको छ भने फोर म्याजिक र म्यारील्यान्ड पनि नजिक रहँदै स्ट्रङ पर्फर्मेन्स देखाएका छन्, जसले ग्रान्ड फाइनल अझै रोमाञ्चक हुनेछ। त्यस्तै डेको एमभिपीको रूपमा A7 try again यानि कि रेबोले शानदार पर्फर्मेन्स गर्दै लबीमा डोमिनेन्स देखाएका छन् भने एमडी स्क्वास बु र 4M एड्रियनले पनि निर्णायक खेल प्रस्तुत गर्दै आफ्नो टिमलाई महत्त्वपूर्ण योगदान दिएका छन्। त्यसै गरी पेल समर 2026को स्म्यास रुल्सबारे भिडियो पज गरी डिटेली रूपमा हेर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.